साथीहरू, आज पार्ट 2 को भिडियो बनाउँदैछु। हेर्नु त यहाँ कति मान्छे छ, यहाँ मान्छे त कति न कति छ यार मान्छे। यहाँ आज शनिबार हो कि, त्यही भएर आज पार्ट 2 को लागि भिडियो बनाउँछु भनेर त यहाँ हेर्नु त कतिको, अस्ति त थोरै थियो र आजको भ्युज हेर्नु र अस्तिको भ्युज हेर्नु, मान्छेमा कतिको डिफ्रेन्स र कति मान्छे छ यहाँ हेर्नु त पुरै मेला भइसकेको छ। यहाँ पुलमा हेर्न सक्नुहुन्छ कति मान्छेहरू छ होइन। अझै म तपाईँहरूलाई पारिपट्टि देखाउने छु, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु, कमेन्ट गर्नु, लाइक गर्नु होइन। देश विदेशमा जति मान्छेहरू साथीहरू हुनुभएको छ या देशमा पनि हुनुहुन्छ भने सेयर सक्दो सेयर गर्नु, सक्दो भाइरल गर्नु। यस्तो भाइरल ठाउँलाई म तपाईँहरूलाई देखाउँदैछु। अहिले हल्का हल्का चिसो मौसममा पनि यस्तो भिड छ भने झन् गर्मीमा कस्तो होला। यहाँहरू त गर्मीमा त झन् मान्छेहरू नुहाउनलाई त पुरै लाइनमा लाग्छ होला जस्तो लाग्छ क्या। तर यो फेरि ठाउँ भएर पनि मान्छेहरू आकर्षित भइरहेको छ क्या। यतापट्टि यहाँ हेर्नु त कस्तो मान्छेहरू झन् कति झन् बेलुका अझै मान्छे त घर गइसक्नु भयो होला टाढा टाढाको मान्छेहरू। तर यहाँ नजिकको मान्छे हुँदा चाहिँ हेर्नु त कस्तो ऊ छ भ्यू। त पछाडि यो पछाडि हेर्नु। अब म पारिपट्टि जाँदैछु कि होइन, अब हातमा चप्पल छ, अस्तिको जस्तै भिडियो सेम टु सेम हुने भयो। यहाँदेखि लड्यो भने त गइन्छ यार। तर यो पानीको भ्युजले गर्दाखेरि मान्छे यहाँ आकर्षित हुन्छ क्या धेरै। पानी यस्तो रमाइलो छ, राम्रो सिन छ होइन। यता पछाडि हेर्नु तपाईँहरू कति मान्छे भिड छ, यता मान्छेहरू नुहाउँदै गरेको देख्न सक्नुहुन्छ होइन। मेरो हातमा क्यामेरा छ, एउटामा चप्पल छ, के गरौँ? बहिनी लड्छ है तिमीलाई कस्तो ठाउँलाई, यो ठाउँ चाहिँ कस्तो लाग्छ? राम्रो लाग्यो? ल हिँड नि त मसँग आऊ। यहाँदेखि लड्यो भने त उता पर पुगिन्छ। यहाँ पानी पनि प्रेसर धेरै छ पानीको होइन। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू कस्तो नुहाइरहेको छ होइन। अस्तिको भन्दा जे होस् बेटर एक्सपिरियन्स यहाँ पाइन्छ क्या। त्यही भएर मलाई फलो गर्नु होइन। म तपाईँहरूलाई समरको भिडियो यानि कि गर्मीको जाडोको हरेक भिडियो म तपाईँहरूलाई अपडेट दिइरहन्छु क्या यहाँको विषयमा होइन। त्यही भएर मलाई सक्दो फलो गर्नु, लाइक कमेन्ट सेयर गर्नु होइन। दाजु तपाईँलाई यो ठाउँ कस्तो लाग्यो?
पुरै पुरै अब यो ठाउँलाई अलिकति जोगाएर राख्नुपर्ने देखियो।
पुरै राम्रो छ। यो ठाउँमा जोगाएर राख्नुपर्छ यहाँ हेर्नु म।
यो दुई चार दिनको लागि मात्रै नहोस् भन्ने कुरा हाम्रो हो।
हजुर होइन, सधैँको लागि होस् होइन, फोहोर फाँड चाहिँ नगरौँ होइन।
यो आन्तरिक पर्यटकहरू त यो माहौल
एकदमै माहौल बाप्रे, यति मान्छे त मैले बोरा बाँधमा पनि देखेको थिइनँ।
साह्रै सीमित एक हप्ता 10 दिनको महिना दिनको लागि नहोस् भन्ने कुरा हाम्रो हो।
त्यही त, सधैँको लागि होस् होइन।
स्थानीय सरकारले यसो पहल कदमी गरोस् होइन।
हजुर
ठिक छ, राम्रो छ।
यहाँ हेर्नु, यता पछाडि हेर्न सक्नुहुन्छ मान्छे नुहाइरहेको छ, कोही पिकनिक खाने मान्छेहरू पनि आइरहेको छ क्या मेन यो ठाउँमा। अब हातमा चप्पल छ, म तपाईँहरूलाई हात त देखाउन सक्दिनँ होइन, सरी त्यसको लागि होइन। अब यो पानीमा चाहिँ होइन।
हेलो हेलो हेलो, सबै चिजको चाहिँ दिन आउँछ भन्दै यो ठाउँको पनि दिन आयो।
दाजु तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
हेर्नु, यो वर्षौँदेखि यो नहर बन्दादेखिको चिज हो यो।
दिन आयो क्या दाजु? हजुर
हामी कति यो बाटो हिँड्थ्यौँ, वास्ता गर्दैनथ्यौँ।
हामी त्यता मुर्दा जलाउन आउँथ्यो पछि
अहिले एकाएक अनि एकाएक यो भाइरल भयो, एकदम खुसी लाग्यो।
एकाएक एकदमै खुसी लाग्यो।
सबै ठाउँको दिन आयो हो, एकदम राम्रो।
यहाँ मान्छे रमाइलो भयो, नजिकमा फ्रीमा आउन पायो होइन। मान्छेको रोजगार बढ्यो। यहाँ हेर्नु झन्डै झन्डाले यहाँ पुरै गरेर हामी म तपाईँहरूलाई त्यताको पनि भ्युज देखाउने छु होइन। यसमा चढेर हेरौँ न, यहाँ मान्छे चिप्लिटी खेलेको हेर्नु न यहाँ। आमा म चोट पनि लाग्छ। ओ बुनु, यहाँ पानी कति छ हेर्नु त। आमामा तिमीहरूलाई कस्तो लाग्दैछ यहाँ? तिमीहरूलाई कस्तो लाग्दैछ यहाँ? राम्रो लाग्दैछ? यहाँदेखि म चिप्लेँ भने त आमामामा आमामा यहाँको प्रेसर हेर्नु, चप्पल लाउनु पर्छ क्या मेन खुट्टामा। यहाँ हेर्नु चप्पल लाउनु पर्छ, चप्पल लगाएन भने त आमामामा म पुरै भिजिसकेँ यहाँ हेर्नु। अब यहाँ मलाई यहाँदेखि मान्छे आयो भने मलाई त पुरै प्रेसरले तल हालिदिन्छ फालिदिन्छ। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
धेरै राम्रो लाग्छ। आउँदा चाहिँ कस्तो कस्तो लागिरहेको थियो, कस्तो ठाउँ होला भनेर अहिले त मलाई राम्रो लागिराखेको छ।
हजुर ए जे होस् एकदमै रमाइलो ठाउँ। धेरै कहाँदेखि आउनुभएको दिदी?
म विराटनगर।
विराटनगरदेखि आउनुभयो? ल ल ठिकै छ। यहाँ हेर्नु आमामा मान्छेहरू चिप्लिटी खेलेको यहाँ हेर्ने त पछाडि। जे होस् मैले पार्ट 1 को भिडियो भन्दा चाहिँ एकदमै रमाइलो र एकदमै राम्रो ठाउँ छ क्या यो। मैले यति हजुर
भाइ राम्रो यत्तिकै बनाएर अझ बढाएर लानुपर्छ यो ठाउँलाई, अब सेलाउन दिनु हुँदैन।
सेलाउनु दिनु हुँदैन। हजुर सक्दो यो ठाउँलाई भाइरल अझै भाइरल गराउनु पर्यो।
हजुर, अझै भाइरल गराउनुपर्छ। हामी बनाउन खोज्ने कति राम्रो ठाउँ छ यहाँ।
हजुर हजुर आमामा यस्तो त एक्सपेक्ट चाहिँ गरेको थिएन। यहाँ आउनु सक्नुहुन्छ मेरो पछाडि होइन, मान्छेहरू कति नुहाइरहेको छ, चिप्लिटी खेलिराख्नु भएको छ, यता इन्जोय गरिराख्नु भएको छ। तपाईँहरू पनि सक्दो यो भिडियोलाई देश विदेश पुगाउनु, तपाईँहरू पनि आफ्नो लाइफ एक्सपिरियन्स लिन आउनु क्या, मजा लिनलाई यहाँ। यो भाइहरू त यता आयो भने म लड्छु भाइ, यता नहो यता प्रेसर गरेर जाऊ। एग्राट ब्लगर चाहिँ 007 उहाँले बोक्नु भएको छ।
तल बोक्नु भएको नि हजुरले 007मा हेर्दा हुन्छ।
हजुर।
मान्छेहरूले कति रमाइरहेको छ। ल दिजु, तपाईँको आफ्नो भन्नु त, तपाईँको केही आइडी साइडी फेसबुकमा केही टिकटकमा?
हाम्रो खारपाली पूजा भनेर हालिदिनु न।
खारपाली पूजामा, खारपाली पूजामा।
खारपाली पूजा भनेर।
ए ल ल, यहाँ हेर्नु मान्छेहरूले कति चिप्लिने। ए तिमीहरूलाई कस्तो लाग्दैछ यहाँ? धेरै राम्रो लाग्दैछ, एकदमै राम्रो, धेरै राम्रो छ। ए मस्त छ होइन? ल ल ल ल ल, यहाँहरू सुन्नु मान्छेहरू आम्मामा के गरेको चिप्लिडी खेलेको। खेल्न त मलाई पनि मन, चिप्लिडी खेल्नलाई मलाई पनि मन लागिरहेको छ, तर मलाई यी यस्तो दशा भइसकेछ पेन्टको होइन। अब म पनि चिप्लिन्थेँ, तर यो ज्याकेटले गर्दा हुँदैन, प्लस मलाई सामान छ ब्यागमा होइन, त्यही भएर हुँदैन। एकदमै राम्रो छ। ल तिमीहरूको भिडियो म सुरु गर्छु, तिमीहरू जाऊ त। ल जाऊ जाऊ जाऊ, कता गर, यता यता बाई गर। आमामामा के छ
फेरि आउनुभयो त, फेरि मिलन भयो त।
फेरि मिलन भयो, के गर्नु यार।
राधा पाउने आउनुभयो, को को आउनुभएको थियो त सरस्वती पूजाको अर्को भोलिपल्ट भन्नाले।
हजुर, यस्तो भन्दा पार्ट 1 भन्दा यो पार्ट 2 चाहिँ अझै राम्रो छ क्या। तपाईँले सक्दो यो चिजलाई भाइरल गर्नु र देश विदेशमा जति मान्छेहरू हेरिरहनु पर्छ सक्दो सेयर गर्नु क्या। तपाईँ यहाँ हेर्नु यस्तो भ्यू र यस्तोको ठाउँको हेर्नु त कति रमाइलो यहाँ भइरहेको छ, मान्छेहरू एक्सपिरियन्स लिइराख्नु भएको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, अझै यता सानो पनि छ, यहाँ ठुलो छ होइन। यो ठुलो चिप्लिने ठाउँ हो क्या, यो पहिले थिएन, अझै यो चिप्लिने ठाउँ छ र प्लस यता सानो छ क्या चिप्लिने ठाउँ। दाजु कस्तो छ यो ठाउँ त, तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी छ, दामी छ, एकदम दामी।
एकदमै दामी छ।
आउनु होला सबैजना, हाम्रो ठाउँलाई भाइरल गरिदिनु होला।
हजुर हजुर हजुर, सुन्नु, तिमीहरूलाई कस्तो लाग्दैछ यहाँ?
भाइरल ठाउँ हो।
राम्रो लाग्दैछ? ए हो र, हजुर डुबिनुहुन्छ त्यहाँ, डुब्छौ बिस्तारै गरेर, चोटपटक लाग्छ, सिसाहरू छैन नि केही काट्ने चिजहरू। ल मेरो भ्युवरलाई बाई गर, राम्ररी भन, सब्सक्राइब कमेन्ट भन, तिमीहरू पनि भन। च्यानलको नाम यस्तो गोलो खालको NZA हुन्छ नि, अनि ब्लगर जै लेख्नु अनि 007। ल ल न इन्जोय गर। ल ल ल ल ल ल ल, के छ भाइ, यो ठाउँ चाहिँ तिमीलाई कस्तो लाग्यो? नुहाउँदाखेरि जाडो भइरहेको छ अझै? यो अहिले त गर्मीको मौसम छ, अझै ए सरी अहिले जाडोको मौसम छ, गर्मीको मौसम हुँदाखेरि चाहिँ मान्छेले आम्मामामा के गर्थ्यो होला यो ठाउँलाई, अझै रमाइलो। र आज शनिबारको दिन भएर चाहिँ अझै रमाइलो भइरहेको छ, अझै मान्छेहरू आउनुभएको छ। यता पछाडि हेर्नुहुन्छ, अझै एक्सपिरियन्स लिनुहुन्छ। आउनु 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 आउनु। तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको छ? ए कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? एकदम नुहाउनु भयो? नुहाउनु पर्छ नि अझै, चिसो छ। ए ल ल ल ल ल, इन्जोय गर्नु राम्ररी होइन। केही भन्न चाहनुहुन्छ मेरो भ्युवरलाई? भइसक्यो, लाज लागिरहेको छ उनीहरूलाई। हेर्नु मान्छेहरू अझै रमाइरहेको छ। आम्मामा, यतापट्टि हेर्नु सक्नुहुन्छ कतिको मान्छेहरू भिड देख्न सक्नुहुन्छ तपाईँ होइन। प्लस झन्डा पनि छ होइन। प्लस यहाँ हेर्नु म चाहिँ यो पानीमा छु, पानीमा पनि म चढेर तपाईँहरूको लागि सुट गर्दैछु होइन। त्यही भएर सक्दो यो चिजलाई धेरैभन्दा धेरै देश विदेशमा पुगाउनु है, किनभने देश विदेशको साथीहरूले चाहिँ एक्सपिरियन्स लिन सक्नुहुन्न होइन। त्यही भएर उनीहरूले हेरेर एक्सपिरियन्स लोस् भनेर म उ गर्दैछु होइन। हेर्नु मान्छेहरू कस्तो चिप्लेटी खेलेको। कहाँदेखि आउनुभएको त तपाईँ?
म मोरङ।
मोरङदेखि आउनुभएको। तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
एकदम दामी।
एकदम दामी छ, बोराबानभन्दा पनि एकदमै राम्रो।
बोराबान त हामी गएनौँ, यहाँ चाहिँ आएको आज।
हजुर आज आउनुभएको दामी छ।
दामी छ, आउनु होला।
ए ल ल, इन्जोय गर्नु ल। आमा मान्छेहरू हेर्नु त आमा, मैले यसो एक्सपेक्टेड नै गरेको थिइनँ कि यस्तो भाइरल ठाउँमा पनि यहाँ हेर्नु यो बुढो चाहिँ यहाँ हेर्नु त चिप्लेटी खेलेको यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। आमामामामा मान्छेहरू यता पनि चिप्लेटी खेलेको देख्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ, इन्ट्रेस्टिङ ठाउँ छ होइन। तपाईँहरू पनि आउनु। मलाई त चिप्लिन मिल्दैन, म चिप्ले पनि यो क्यामेरा कहाँ जान्छ जान्छ, त्यही भएर म चिप्लिँदैन कि, त्यही भएर तपाईँहरूलाई एक्सपिरियन्स देखाइरहेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ कति रमाइलो छ। दाजु तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
ए धेरै नै राम्रो।
धेरै राम्रो छ।
एकचोटि तपाईँहरू पनि आउनु, भिजिट गर्नु होला।
हजुर हजुर, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, चिप्लेटी खेलेको मान्छे सुतेर पनि चिप्लेटी खेल्छ। आम्मामा, तिमी पनि खेल त भाइ। ल ल ल, भिडियोले सुट गर्दै गर गर, तिमी पनि गर, चिप्लेटी खेल। अब यो हेर्नु त केटाकेटीहरू पनि नानीहरू पनि कस्तो खेलिराख्नु भएको छ होइन। यहाँ चाहिँ आउनु भनेको मेन स्वर्ग जस्तै छ क्या अहिले बनिसकेको छ। यस्तो ठाउँलाई चाहिँ कसैले चिनिरहेको थियो होइन। तपाईँहरूलाई पहिलेको भिडियोमा एकदमै राम्रो भ्युज देखाउनु भयो, राम्रो कमेन्ट सेयर गर्नुभयो होइन। यो भिडियोलाई पनि सक्दो अरू मान्छेहरू देश विदेशतिर पुगाउनुहोस्। दाजु के छ हालखबर, ठिक छ नि?
एकदम ठिक छ,
यहाँको चाहिँ कस्तो छ भ्युज, यहाँको चाहिँ कस्तो ठाउँ छ, कस्तो छ?
बवाल छ, एकदम बवाल।
बवाल छ होइन? नुहाउनु भएन त नि?
अनि अर्कोचोटि
अर्को छ नि, अहिले जाडो भइरहेको छ होइन?
त्यही कारणले
ए ल ल ल, अहिले चिसो पनि छ, त्यही भएर होइन। सिस्टर तपाईँ कहाँदेखि आउनुभएको? जनकपुरदेखि आउनुभएको? केही त बोल्नु एक शब्द, अलि बोलिदिनु यो ठाउँ अझै भाइरल होस् भनेर। आमामा, यो ठाउँलाई हेर्नु त कति रमाइलो छ, कस्तो रमाइलो ठाउँ छ होइन। म तपाईँहरूलाई माथि लगेर पनि देखाउनु छु, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु। मेरो घाँटी पनि कस्तो कस्तो बोल्दा बोल्दा भइसकेको छ होइन। के छ भाइ, ठिक छ नि? कहाँदेखि आउनुभएको? विराटदेखि। यो ठाउँ चाहिँ कस्तो छ, तपाईँलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ?
एकदम राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो छ होइन। पिकनिक सिकनिक पनि मान्छेहरू खाइराख्नु भएको छ होइन। भिडियो चाहिँ एकदमै बबाल हुने भयो क्या, आएर एकदमै राम्रो भयो होइन। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि कस्तो भ्यू छ, कस्तो राम्रो ठाउँ छ होइन। ए ल, तपाईँ चाहिँ कहाँदेखि आउनुभएको? तपाईँ चाहिँ कहाँदेखि आउनुभएको? केही त विराटनगरदेखि आउनुभएको। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ? धेरै राम्रो छ। बोराबान जानुभएको छैन? जानुभएको छ? ए राम्रो छ त्यहाँ, यहाँ राम्रो कि त्यहाँ राम्रो? अनि चिप्लेटी खोल्नु नुहाउनु भएन? नुहाउनु पर्छ नि यस्तो ठाउँमा त, आइसकेपछि नुहाउनु है। अब बाई गर्नु, बाई। मान्छेहरू चाहिँ यहाँको भ्यू र मजा लिन चाहिँ एकदमै धेरै आउँदै हुनुहुन्छ। के छ हालखबर?
एकदम
यहाँ चाहिँ कस्तो तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
राम्रो त फर्स्टचोटि आएको होइन, राम्रै छ, भिडभाड ठिक थियो।
हजुर हजुर हजुर, जे होस् यहाँको रमाइलो छ एकदमै होइन। ए यहाँ हेर्नुहोस्, अब म तपाईँहरूलाई माथिको भ्युज पनि देखाउँछु, माथिदेखि पनि कस्तो देखिन्छ त्यो पनि देखाउँछु कि यहाँ तलको। त्यही भएर भिडियोलाई लास्टसम्म स्किप नगरिकन हेर्नु क्या। यहाँ हेर्नु, म पुरै पानीमा भिजेर तपाईँहरूको लागि भिडियो सुट गर्दैछु होइन। त्यही भएर भिडियोलाई सक्दो सेयर गर्नु, लाइक कमेन्ट गर्नु, तपाईँलाई कस्तो लाग्यो यो ठाउँ होइन। र प्लस म तपाईँहरूलाई अझै माथिको भ्युज पनि देखाउने छु होइन। म तपाईँहरूलाई अझै बेलुकाको भ्युज देखाउने छु, अझै राति भएपछि मान्छे यहाँ हुन्छ कि हुँदैन भनेर। त्यही भएर अझै रातिसम्म म तपाईँहरूको लागि वेट गर्छु होइन। अझै अलिअलि बेलुका भयो, अझै रातिसम्म पनि यहाँ कतिजना मान्छे हुन्छ हुँदैन, त्यो सब चिज म तपाईँहरूलाई देखाउने छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु क्या, स्किप नगरिकन।